आँखा झिमिक माल गायब भइसक्यो त। ल बहिनीहरू चाहिँ खाना खाइसक्यो, यता बाबुले पनि खाना खाँदैछ। खै सानो तिम्रो? ल हिँड तिमीहरूमा उता जाने। 7 बजिसक्यो, यति बेलासम्म हिँड्ने छाटकाट छैन। ल अब चाहिँ जाऊँ। Welcome to Chitwan National Park. बत्ती पनि छैन रहेछ पुलमा त। मासु खान्न? थारू महल यता रहेछ, थारू महल।
मासु खान्न।
कसले खाना पठाएर तिमीलाई? ल सौरा त यति बेला झिलिमिली हुने रहेछ। ओइ हल्लियो हल्लियो हल्लियो। हामी चाहिँ आइपुग्यो यहाँ। यस्तै भएर म चाहिँ यहीँ एलर्जी भएको भएर यस्तो घुम्नु परेर। यिनीहरू चाहिँ हिरोनी भएर, यिनीहरू चाहिँ हिरोनी भएर म चाहिँ यहाँ गम्म परेर, म चाहिँ गम्म परेर यहाँ एलर्जी भएर पुरै सुन्ने थियो बिहान। त्यस्तो भएर नि घुम्नु पऱ्यो, त्यस्तो भएर नि घुम्नु पऱ्यो। कता रहेछ, यस्तो रहेछ कटेज चाहिँ। खाँसी पनि लागिरह।
अब त्यहाँ रुमभित्र पस्ने। ल ल।
म चाहिँ स्वागत गर्नु यसरी हिँडेको झोला कपन्दरी बोकेर।
चाबी बोकेर आइज ल सामान, चाबी बोकेर आइज। नानी थुप्यो, अनि चाबी बोकेर आइज।
ओइ हामी त एउटा पूर्व एउटा पश्चिम हुँदो रहेछ क्या नानी, एउटा पूर्व एउटा पश्चिम हुने भयो नि त हामी त।
यो होला, यो होला।
ए
टेन्ट चाहिँ यो हो कि?
होइन, उता मान्छे हामीलाई डर लाग्दैन त्यस्तोमा?
लाग्दैन हौ छ्या।
यो त होइन, त्यता हो कि त्यस्तोमा हो।
एक्सपिरियन्स बटुल्नुपर्छ।
यता रहेछ, यस्तो रहेछ त।
टेन्ट हाउस यस्तो हुँदो रहेछ। अब हामी यस्तो बस्न आँट्यो।
तर हामी दुइटालाई डर लाग्छ अरे मान्छे यस्तोमा।
डर लाग्छ? दिदीलाई डर लाग्छ अरे।
के
कस्तो राम्रो छ, हेर न, भित्रको देखाउनु न भ्यू। अलपत्र हुनुभन्दा अगाडि।
अलपत्र खलपत्र हुन्छ।
जनावरहरू आउँदैन।
जनावरको।
बाघ भालु
यो भित्रैबाट पनि लक गर्न मिल्छ।
अनि यसो यो त खाइदिइहाल्छ होला नि त।
अहिलेसम्म केही पनि आएको छैन।
आइपुगेको छैन बाघ भालु?
बाघ भालु त नेसनल पार्क जिप सफारी गर्नुपर्ने हुन्छ।
जिप सफारी गर्ने त बाघ भालु
आउँदैन, बन्द गरेर।
सोमा चप्पल बाहिर।
अहिले तेरो म भेट्ला चाहिँ। ए
हाम्रो रेस्टुरेन्ट हाम्रो 9:30 बजीसम्म ओपन हुन्छ। रेस्टुरेन्ट 12 10 बजीसम्म है।
हामी त हुन त घरमै त्यही भएर ढिलो भयो नि, अघि नै आउनु पर्थेछ। अनि भनेपछि लु हुन्छ, यति भए हुन्छ हामीलाई। अनि भोलि बिहान जिप सफारी छ, जङ्गल सफारी छ हाम्रो, कति बजीदेखि?
जिप सफारी भोलि हाम्रो त्यो हाम्रो 2 आवर्स।
कति आवर्सको हुन्छ?
खाऊ न।
2देखि 2.5 घन्टा।
माइजूलाई
ब्रेकफास्ट कति बजीदेखिको स्टार्ट हुन्छ?
6:30 बजी।
अनि हाम्रो उता चाहिँ 7 बजीसम्म हो। ए रेडी भएर निस्किनु पर्ने?
हजुर, 7 बजी हामी यताबाट निस्किन्छ।
ए रेडी भएर उता अगाडि अघिको काउन्टरमा आउनुपर्ने हो?
हजुर।
यो भुरा भुरीलाई पो मोज छ त।
अँ मम्मी।
उफ्रे उफ्रे।
अहिले अनुहार देखेन हौ।
उफ्रे उफ्रे, यिनीहरूलाई पो मोज छ। यस्तो रमाइलो हुन्छ सौरामा। टिकटक बनाएको रहेछ, टिकटक बनाउने होइन। सौरा चाहिँ रातिमा यस्तो झिलिमिली हुन्छ, त्यो त रमाइलो भइछ। पहिला त कहाँ थियो त हामी आउने बेलामा त?
राजी राजी।
के सेज? हर्स हो, हर्स। आऊ भन, आऊ आऊ भन न, आऊ आऊ भन न, आऊ भन हर्सलाई। कतिवटा छ? कतिवटा छ हर्स? दुईटा। दुईटा, दुईटा हर्स। यदि तिमी नै यहाँ नभए।
यो चाहिँ गोरे नगरे हामी चाहिँ सबै कालो नकालो।
के हामी दुईटा तिम्रो मायाले
समर ल त्यो त्यहाँ हालिदिए, त्यो गिटारको बक्समा हालिदिएर आइज ल।
नै यहाँ नभए। ए फेरि अर्को आएको रहेछ के। भाइले दिनु जानु राख पैसा। खै भाइ त कस्तो लजाउनु नलजाउनु रहेछ नि। खुसी हो अब। ल गीत गाइदेऊ अब।
मजा आयो धन्न बाहिर।
बाबु नाच्देऊ,
खोइ त नि। के खाएको? आइसक्रिम खाएको? आइसक्रिम खाएको? यता आऊ। खाऊ आइसक्रिम।
नाच नि सानो। ल सेज र तिमी नाच न। ल सेज पनि नाच ल। सेज बाबु ल डान्स गर। यता फर्केर सेजलाई यता फर्काउ ल, यता फर्केर ल डान्स गर ल।
साइकिलहरू।
ए सेज पनि नाच, नाच ल, नाच्देऊ।
बिल्लाले मजा दियो।
नाच भाइ नि नाच्यो। यता पो लेखा मजा त। यता चाहिँ नाच्दैछ है अझै पनि।
छिटो खाएर फ्यारिहाल्यो अहिले म फेरि।
फाइ गरिदियो, फाइ त्यता फालिदियो।
त्यहाँ उयो ला हेर न दादाले खाँदै गरेको नि। यसको त बिउरै छैन क्या।
बाइकमै फालिदियो। गयो टोपीमा लायो।
ल तिमी पनि नाच ल अब। नानी नाच ल।
भेटो ड्रामालाई।
क्लिप खुस्किने नाच्नुपर्छ।
ए। कपाल उडाउँदै थारू डान्स पनि हुँदो रहेछ। नाच्दैछ। हामी चाहिँ थकेको भएर हामी चाहिँ सुत्न जाने। यसरी नाच्दो रहेछ थारू डान्स। हामी चाहिँ जङ्गल सफारीको लागि रेडी भयो। तर आज पनि फेरि मलाई यहाँ हातमा पुरै चिलाएर एलर्जी भएर फेरि यसरी हिँड्नु पर्यो। खै तिमी वाह पारा हो क्या। रातिमा हामी बसेको कटेज चाहिँ यस्तो थियो। नानीहरूको चाहिँ यस्तो थियो। हामी चाहिँ उताको कटेजमा बसेको, उनीहरूलाई चाहिँ टेन्टमा। उता एउटा रहेछ, यहाँ एउटा रहेछ। अनि यसको वासरुम पनि दामी रहेछ त।
यहाँ बाहिर यहाँ भित्रै कपाल कोर्छु, माथि पनि जाँदैन।
त्यसै त होइन होला नि सानो, त्यसै त होइन होला नि त। ऊ बाबुलाई भनेको हो, त्यो भित्र हालेर खाउ न। त्यस्तो छिटो भनेछ अनि।
तिनवटा चौचौ भनेर बुझ्छ त। इन्टरभ्यू लिएको कसरी भनिस् भनेको, यस्तो फास्ट भने तिनवटा चौध थिएन भनेर कहाँ बुझ्छ त अनि।
धन्य चाउचाउ चाहिँ गर्थेँ। लत्तै लताल दिएर नि यसको त बुद्धि फास्ट भनेछ जरो चाउमिन चाहिँ बनाइदिएर। ल एउटा गोजीमा यस्तो चेन लगाएर है।
ल जाऊँ। ओइ ऊ।
यस्तो बिगो त बिगो छैन, दिनमा एकचोटि नलडी हुँदैन उसलाई त।
सानै राम्रो देखिन्छ कि तिमीलाई नलगाउ ल।
छोरा बनाउनु पर्छ।
ल ल, खोइ आफ्नो आफ्नो आउटफिट चेक चेक। अँ। अँ। अँ, एकछिन रे। कुकुर मक्ख परेर बस्यो।
अर्को खुट्टा त उतापट्टिबाट खुट्टा उठाउनु, अर्को खुट्टा उता उठाउनु। अब घुम्ने हो क्या। म त
हामी चाहिँ हिँड्यौँ अब भनौँ।
Hello everyone, good morning. अब होटल थारू गार्डनबाट हिँड्यो अब सफारीको लागि, जङ्गल सफारी 2 आवर्सको ट्रिप। Let's go.
ल हामी चाहिँ हिँड्ने यहाँबाट।
म अगाडि बस्छु एकछिन ल। अब खुट्टा हाल्नु भयो, यहाँ बस्छु।
जाडो हुँदैछ मलाई चाहिँ ठिक हो है, मस्त सर्ट लगाएर। वान पिस लगाएको भए हुन्थ्यो मलाई। यिनीहरूलाई जाडो भयो।
मलाई पनि जाडो भयो। म त झन् शीतल भएको, गर्मी भएको छ क्या।
अब चाहिँ हामी जङ्गलभित्र।
यतापट्टि बस्नुपर्ने हो अब।
हजुर।
हजुरको छेउमा ठिकै छ।
मेरो छेउमा बस्दै नि हुन्छ। जाउँ। हजुरको छेउमा म।
हस्।
हान्न आउने भनेको गैँडा। गैँडा आउने हो, दोस्रो भालु, सानो भालु, अनि त्यसपछि हात्ती, अनि बल्ल बाघ। बाघ आउँदैन एकाएक, कहिले पनि एकाएक आउँदैन बाघ। त्यही भएर लजालु बाघ भनेको अलिकति आवाज सुन्ने बित्तिकै लुक्छ।
डरपोक बाघ।
कहिले भाग्छ, कहिले फेरि भाग्दैन।
गैँडा भनेको के हो भन्छ?
Rhino, rhinoceros. यो चाहिँ भाले भयो, त्यो चाहिँ पोथी। त्यो पोथी भयो, यो चाहिँ अर्को छ नि भाले।
कङ्गारू।
चितल मृग यो।
मामा, हिजो
यो थर्ड लार्जेस्ट, यो चाहिँ सेकेन्ड लार्जेस्ट। फोर टाइपको हरिणहरू मृग।
घाँडी के घाँडी भनेपछि यस्तो सिङवाला चाहिँ मृग छैन?
सिङवालाको भाले, मेलवालाको हुन्छ नि त सिङ। मेलको सिङ हुन्छ, फिमेलको हुँदैन है। एउटा रतुवा, अनि यो लगुना, अनि त्यो अघि देखेको स्पटेड डियर, अनि त्यसपछि जरायो।
स्पटेड भनेको भएको हो जिउमा?
स्पट स्पट भएको। Spotted deer, hog deer, barking deer, sambar deer.
देख्यो।
चार। त्यही भएर यो जहाँ जहाँ ऊ स्पटेड डियर हुन्छ, त्यहीँ त्यहीँ बाँदर हुन्छ। बाँदर जहाँ जहाँ हुन्छ, त्यही त्यही हुन्छ स्पटेड डियर।
ए, यिनीहरूको पनि कस्तो साथी हुँदैछ।
अनि माथिको फलहरू पनि दिन्छ नि त, माथिको फल जुन हुन्छ नि, यो जस्तै जुन रुखमा बसेको छ नि, जरायो यही हो। साम्बर।
त्यहाँ हिँड्दा नि गुल्टेर हिँड्ने मान्छे गाडीबाट पुङलुङ्गे माथिबाटै खसेको त। छिटो हात धुन जाने गुल्टिने मान्छे। अघि मैले है टाउको मात्रै देखेको थिएँ यहाँबाट, एकचोटि भुइँमा के गोन्द्राङ गरेर।
सुडी त त्यस्तै हो, उत्तानो पल्टिहाल्छ।
यसरी गोप्टो खुडा ऊ खोइ कान्छी ऊ रातै भएछ।
मन्ठीहरू चाहिँ फेरि लगाउनु होला। त्यत्रो आए पनि अलिक अग्लो चाहिँ भयो भने नि मलाई त पनि हुँदैन। यसो लाउँदा पनि हेर्नु न अझै, जब कि आफ्नो चाहिँ यहीँ यस्तो फ्ल्याट, त्यही पनि त्यसरी यस्तो हुनु खोजेको सकि नसकी।
आयो यहाँ हाँसेको हाँसेको जतिखेर नि गुल्टेको गुल्टे।
अनि उसको हिलो यत्रो छ।
बिचरा।
त्यो मोबाइलभन्दा ठुलो उसको हिलो होला यत्रो यत्रो चाहिँ।
आयो फोटो खिच्ने नि है, कस्तो राम्रो आइरह।
यहाँ देखाउनु त। यहाँ जुगाड दुधको रबर पनि टोकेर दुईटा बनाएर, खै अर्को दुधको रबरलाई टोकेर दुईटा बनाएर नानाले बाँधिदिएको कपाल।
ए। त्यो र विदेशी जस्तै देखिरह तिमीहरूलाई, अनि मलाई चाहिँ गाइड जस्तै देखियो। के भन्छ यस्तो एलर्जी भयो मलाई चाहिँ न्यानो भयो तर जङ्गलमा।
छैन, राम्रो देखेको छ। अँ धन्न तपाईँले, नत्र त रातै भइसक्यो तपाईँ त, फोकै फोका जिउभरि।
अन्त हेर न यी अहिलेसम्म यस्तो।
1 घन्टा भइसक्यो हामी हिँडेको, 1 घन्टा जस्तो पनि लागेको छैन मलाई त, भइसकेछ,
1 घन्टा भयो। यो कस्तो मजा भइरहेको है।
1 घन्टा भइसक्यो।
यहीँ हुँदा नि हामी यहाँ चितवनमा भएर नि सौरा बस्नु नआएको हामी मात्रै, म मात्रै।
तपाईँको यो फर्स्ट टाइम हो र सफारी?
होइन, फर्स्ट टाइम त।
मेरो सेकेन्ड टाइम हो। कस्तो लागिरहेछ फर्स्ट टाइम अनुभव?
मेरो फर्स्ट टाइम अनुभव, समय गएकै थाहा भएन, राम्रो लागिरहेछ।
रमाइलो भइरह।
राम्रो लागिरहेछ।
जाऊँ, क्युटी क्युटी देखिरह तिमीहरू। ल जाऊँ हामी।
ऊ यहीँ यहाँ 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 हेर्नु त, यो ब्लू कलरको।
उयो देख्नुभयो?
कस्तो राम्रो।
50, 100, 200, 300, 400, 500सम्म ग्रुप हुन्छ यिनीहरू। कहिले काहीँ नाच्छ, नाचिरहन्छ यिनीहरू। बिहान हो नाच्ने, बेलुका र बिहान।
मोटा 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 मान्छे बस्ने
उसको गाडी किन स्पिडमा छ?
मोटा मोटा मान्छेले।
ल हरियो परियो हेर्नु सबैजनाले आँखा हुन्छ। ल हाम्रो चाहिँ सक्यो।
देखिएन अरू त्यही छ। अब नेक्स्ट टाइम के के देखिन्छ नेक्स्ट टाइम।
हाम्रो चाहिँ खाना आइपुग्यो, अब खाना खाने। के भयो?
घुङ्गी दिदी, घुङ्गी आयो अब।
ए घुङ्गी नि आयो। हो, के के आउनु रहेछ? फिस अनि घुङ्गी, दाल, दही, अचार, अनि फेरि फ्राई फिस, साग, आलु सब्जी। हामी त उसले खाने ल चम्ची।
घुङ्गी, घुङ्गी चौधरीहरूको परिकार अनि धिमालहरूको पनि हो। हो त्यसरी खाने, भित्र गुदी रस आउँछ मजाले, अनि त्यहाँको भित्रको आउँछ। हेर, मिठो भयो? त्यस्तै हुन्छ त्यो। हो, मिठो भयो? मिठै हुन्छ।
सिकाउने थियो
लु खा।
ल ल ल, सिकाइदिनु त। ल त्यो त पछाडि नाचौँ ल।
के सेज? क्रोकोडाइल? क्रोकोडाइल? खै कता? उ त्यो टावर क्रोकोडाइल रहेछ उ त्यो टावर। ए होइन रहेछ, क्रोकोडाइल। ऊ गाई। ऊ त्यो। मामा, उता त गाई रहेछ। ऊ के? ऊ घाम। घाम। ऊ त्यहाँ। के? मामुजी हुँदैछ। हामी चाहिँ सेजसँग गफ गर्ने। सेज, हेलो भन भिडियोमा, हेलो भन। लायन। ल, हामी चाहिँ भिडियो हो। ऊ बसहरू आयो, बस। ओ महिन्द्रा। के भयो? के छ खबर? भिडियो हेलो भन्नु।
हेलो।
हेलो। के हो? के बोल्नु हामीहरूले? यता चाहिँ ऊ जङ्गल, जङ्गल, जङ्गलभित्र हामीले कङ्गारू देखेको थियो, कङ्गारू देखेको थियो। अनि नगर सेज, नगर सेज, सेजको टाउकोमा बन्दुक पिचकारीले यस्तो। के गरेको के भैँसी? तल भैँसी, भैँसी तल भैँसी भनेको त भैँसी कसरी टेलिपोर्ट भयो?
कसरी दौड्यो अरे?
यसरी दौडिँदैछ।
यो चाहिँ टिकटकमा हेर्नु है।
चप्पलले पनि उयो भयो क्या। लुलु बनाइदियो लु।
त्यो अलि मजाले फुरफुर परेर भाग न एकैचोटि। हो त्यो, हो त्यसरी।
मामुले भिडियो बनाउनु भयो। के गरेको सेज? के?
सेजले चाहिँ यो गड्डा पार्यो। के हो के गाइजहरू, उता एउटा रुख ढले रहेछ।
तपाईँ नघुम्नु घुम्नु मात्रै।
कसरी ढलेको हामीलाई त थाहा छैन।
बरु हिँडेर हिँड्नु।
हामी चाहिँ हावा खाँदैछौँ। हजुरले पनि हावा खानु।
हामी चाहिँ 20,000 तल आइपुगे अहिले।
उसको यो टिकटक चाहिँ 49 40 हो। अब यो चाहिँ 50 पुग्छ, तर पनि भएको छैन।
जाऊ जाऊ कान्छा, तिमीहरू त्यो जुत्ता मिलाउ न,
जुत्ता लगाएर हिँड्नु, जुत्ता लगाएर हिँड्नु।
जुत्ता मजाले मिलाउ त। तिमी चप्पल लगाएको,
न यो नचलाउनु। लु अब हात ल्याउनु।
तिमीलाई त्यो हो यस्तै गर्ने भनेर कपडा लाउन पठाएको बिचरा मैले फुरफुर परोस् भनेर बिचरा उसलाई कति गाह्रो भयो। घरि गुल्टिन्छे मेरो बुहारी। कहाँ गइरहेको तिमी?
हजुर जित्नु, हजुर जित्नु।
हो फुलमा गइरहेको हो?
म अटो चलाएँ है।
ए फुलहरू त फुलिसकेछ।
के टिप्नु भएको हो? ए
अब चाहिँ यसलाई सर्पले थुन्छ। अब त्यो दुलोमा किन हात हालेको?
डुलो, सर्पको डुलो।
मम्मीलाई देखाऊ, मम्मीलाई।
कति धेरै देखाउनुहोस् त।
लु भइहाल्यो नि।
मामाले त्यो टिपेर लिएर आयो, ऊ त्यस्तो टिपेर लिएर आयो।
बाई।
खै देखाउनुहोस् त।
कान्छे ला तिमीले कस्तो होला कोही सर्पको जस्तो टाउको हुँदो रहेछ।
के पानी खान्छ अरे हो? के धेरै पानी।
ए मैले लेखेँ यहाँ। त्यो दाईहरूले चाहिँ यो फुल दिनुभएको हामीलाई।
तिनजना।
सबैले त माथि गऱ्यो भने तल गऱ्यो, यही बेला पऱ्यो।
राम्रोसँग खाने अन्त।
धेरै दौडेको थिएन।
1 2 3 1 2 3 1 2 3 गो।
माथिको दुईजना भयो।
तिनजना।
होइन, बाबु छ।
1 2 3 गो।
आमा छोराको विधान त भनेर नि त हुने हो।
1 2 3 गो। 1 2 3 गो।
दाइ।
ल खाइदिउँ अब। ल गेम खेल्दा खेल्दा सोह्रै सुकिसक्यो, अब यसरी खानुपर्छ।
म त भयो खानु।
यता त अब उस भइसक्यो अनि त्यत्रो खाए ओके यसरी खाने हो कि अब।
आऊ छोरी खाऊ, के खान्छ? यहीँबाट खाने क्या अब? ए रमाइलो गरेर खाने क्या यसरी?
जे खाने त्यो खाउन।
चप्पल लगाऊ न, चप्पल लगाऊ।
चप्पल लाउनु, त्यो रातो चप्पल छ।
चटपट थियो अनि करेन्ट चौचो, चटपट भन्दा नि चौचो साँधेको।
अन्डा थियो।
अन्डा थियो साग। अन्डा खानु।
अन्डा खाँदा खाँदै आइपुगेछ।
अनि अन्डा मन पर्दैन कि त्यही भएर। भेना आउनु, यसरी खानुपर्छ। अघि हो यसरी हो कि छिटो आत्तिँदा खाने यसरी।
कति रमाइलो देखेको हो। त्यस्तो थाके सर पछि त बलात बलात हिँड्दै थियो। जब चार थियो आस्मिनले त्यसो हो मिठो भएको।
मोटामोटी हाँस्दै
सर्लक्क धोएको नि। मल हुन्छ भन्छ।
भेना यसरी खाने यसरी।
म फाइनलमा परेको त्यो पनि।
बाबु खाऊ यसरी।
नानी आउनु।
जाँड मैले भाइ कसरी नानी लौ।
भयो, म नानी।
आस्मिन आऊ। खाऊ न।
यो त जाँड।
माथि लगाइदिनु न। अलिक ठुलो लगाइदिनु त। मिठो छ। आमा, उसले खाएको भाइ। समरले।
तिन है त।
खाएको हो। अहिले टुनुमुनु भयो त्यत्रो पानी खायो त।
जाँड पनि हाल्नु नि जाँड।
यहाँ छ नि तिमी।
एक गिलास यहाँ थियो त अर्को।
खाऊ नानी, खाऊ खाऊ।
पिरो खाऊ सानो खाऊ। पिरो हुन्छ।
गेम खेलेर लास्टमा चाहिँ
खाऊ सानो खाऊ है।
मुखलाई कान्छ कि छ पछि गेटलाई गाह्रो हुन्छ। गेटलाई गाह्रो हुन्छ।
यो के हो कान्छी यो?
यो चाहिँ के हो? स्लाइम हो त्यो बाबुले राखेको।
बाबुको।
नाइराले राखेको। त्यो पनि खेल्न आएको थियो बिचरा। आँट गर्न सक्नु।
पोको पानी चम्चीले पोको पानी मिलाउनु।
पोको पानी
यो छुट्याइदेऊ त, अझै धेरै भएछ कि।
हाले हेर्नु त।
खाऊ खाऊ मिठो छ। खाऊ है।
कहाँ आएको यो माखान?
तिनवटा खाएँ मैले पनि तिनवटा।
मैले एउटै खाइनँ अन्त।
किन?
तिन तिनवटा खाएँ होइन।
एक चम्ची यो, एक चम्ची यो मात्रै। म चाहिँ
मैले दिने हो।
दुईचोटि मात्रै।
चारपल्ट खाएर खानु चाहिँ।
मैले तिनचोटि खाएँ, तिनचोटि नै अन्डा खाएँ।
एकपल्ट चाहिँ खाएँ।
अन्डा जाँड होइन, अन्डा र जाँड आएको मैले त। कोक हो के कोक।
हामीले झन् कोक राखेको भनेर बसिरहेको। ल्याइदिन्छ अब। भयो भएन, भरे त झ्याम हुन्छ क्या। केही हुँदैन।
कहाँ जानु र होइन? भोलि घर जानु।
यिनीहरू जाने भनेर कि आज यस्तो हतार हतार गरेको झन् त दाइहरू आएर झन् रमाइलो भयो। धेरै भयो ज्ञान।
यति खाएर म चाहिँ अब झ्याप भएर हाँस्दै बसेँ।
कान्छीले खाना बनाउँछ नि त। कान्छीले खाना बनाउँछ।
दाइले होला नि खाना बनाउँछ। कान्छी पनि खायो भने त झ्याप। ए उसले त खाएन, उसले बनाउनु पर्छ है खाना।
कान्छीले
परेन खाना।
पानी आएको।
चिसो पानी ल्याइदियो।
चिसो पानी ल्याउनु भएन। ठन्डा खानु पठाउनु न। बिन्द्या।
चुटो लाग्यो खायो भनेर।
खाऊ कान्छी खाऊ त खान। केही नि भएको छैन, गुलियो ख। हिजो खानु भएन यो?
मन परेन।
जस्तै छ।
फ्यान्टा भन्दा पनि मिठो छ है।
अँ, त्यही भएर त मैले दुईचोटि दुई बोतल त दुई ग्लास त मैले नै हानेको होला। सट्टी यो हान्यो अनि अन्डा सितन क्या।
जाने बेलामा हामी कस्तो भयो?
मजा आयो।
किशोरतिर गएको, नारायणतिर गयो कि
गयो सोह्रै जान त।
भोक पनि लाग्यो, ठिकै भयो।
चायो।
मजा आयो भएन? रमाइलो भयो भनेपछि दाइलाई पनि रमाइलो भयो?
एकदम रमाइलो।
त्यो नखानु न, सुनको माकुरा।
सुनको माकुरा आची।
ला, यो त केही हुँदैन यस्तो पर्दा त यस्तै।
केही हुन्न।
यसरी खाने त।
काँक्रोमा चाहिँ हुन्न नि त।
यसमा त यस्तै।
फ्यान्टामा परे पनि खाने
खोइ माखा कहाँ गयो? माखा पऱ्यो भने पनि खाने हो जानमा त फेरि।
मन परेको चिकन केही हुँदैन।
एलर्जीको औषधि खाएको खाएँ अस्ति म सुन आएर बसेर।
मैले राखेको।
2 वर्ष हुन आँट्यो त।
ओ कान्छी।
कफी जस्तै छ है।
राम राम राम।
जति राख्यो उति कालो हुँदैछ क्या।
है, मैले त पहिलोचोटि देखेको जिन्दगीमा।
भेना खानु।
रहेछ के अरे, के जाने।
जति राख्यो त्यति अमिलो छिप्पिने।
होइन, जति राख्यो त्यति छिपेर गुलियो।
6 महिनामा गुलियो हुन्छ, 6 महिनामा फेरि उस कलिलो हुन्छ क्या।
गोडा हाले जस्तो बसाएर।
त्यही भएर हिजो उसले त चक्लेट हालेको अरे, क्या मान्छेले खानु पाएर जारमा हालिरहेको छ। यसमा त चिसो हातले छोए पनि बिग्रिहाल्छ।
कोकी माटेको।
लिएर आयौ? लिएर आयौ?
अन्डाको 15वटा अन्डामा यो मैले भेटेको दिदी, 15वटा अन्डामा मैले यो टुक्का भेटेको।
अर्को छ, अर्को पनि देऊ ल, प्रमाण देऊ न।
Thank you.
दामी हो।
यसले लाउँछ भनेर
अब यो मेरो मम्मीले लाउँदैन
लाउँदिनँ भनेर थाहा भयो।
दौडिने ठाउँ अलि लामो राख्ने, तिनचोटि परेको चाहिँ आउट हुँदै गर्ने भने बल्ल ठिक।
ए हो।
एउटै परिरहनु रहेछ त। म त चारचोटि परेँ, तिनवटा अन्डा खाइदिएँ। तिनवटा अन्डा खाइदिउँ तिमीले?
तिनवटा तपाईँले, तिनवटा मैले, छवटा, चारवटा नानाले, 10वटा त यहीँ गयो। बाबुले कति?
होइन, मैले तिनवटा खाएँ। चारपल्ट खेलेँ तर एकपल्ट चाहिँ सादा।
मैले दुइटा खायो।
3 3 6 9, सम्मले दुइटा खायो, 10 11 14वटा थियो, ए 15वटा थियो।
दुईचोटि हानेर ऊ
ए 14वटा।
कतिचोटि खाइसक्यो?
भाइले उयो के पो भाइले पनि खानु।
बाबुले पनि खायो अनि अर्को भाइले।
बाबुले पनि खाएको हो।
अर्को बाबुले पनि खानुभएको क्या।
आसमीले त खान सकेन।
सिद्धि है अब।
खायो खायो, अन्डा खायो।
यसमा धुलो हालेको खुर्सानी।
धुलो खुर्सानी हाल्ने।
यही करेन्टको, करेन्टको पिरो।
खाउन जात फेरि।
कस्तो पिरो भएको त नि।
म त माथिसकेँ।
कहीँ जानु छैन हौ।
त्यही भएर त खाएको नि।
बिन्ती पिन्ती भएर।
मेरो भुँडी ठुलो भइगयो।
सक्यो त्यत्रो खाने।
तिमीलाई जसरी पनि बाटो छोडिदिनुपर्छ हामीले, ढल्की ढल्की गयो नि हामी चाहिँ मुनिबाट छिरिन्छ, तिमीले ढोका छोड्नु पर्यो।
जाऊ, तिम्रो ग्लास ल्याऊ। तिम्रो ग्लास खोइ? बल्ल याद आयो।
यो पनि हुलुङमा कुदेको थियो तर लडेन त।
ऊ बिचरा भेनाले।
ओहो भाइ त दामी रहेछ हौ।